हेलो नमस्कार गाउँल्याउ, नमस्कार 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 नमस्कार। राष्ट्रपति रनिङ सिल्ड सकियो होइन त? ल बधाई छ, बधाई सम्पूर्ण नगरवासी लगायत तिलागुफा नगरपालिकाका 9 वडा 11 वडालाई सबैलाई धेरै धेरै बधाई छ। विशेष गरी मनैदेखि धन्यवाद भन्न चाहन्छु म श्री शिवालय माध्यमिक विद्यालयका शिक्षक शिक्षिकाहरू र आफ्नो स्कुलको इज्जत र आफ्नो गाउँको इज्जत जोगाउनका लागि भए पनि ती साना साना नानी बाबुहरू, ती बुढाखाडा टिचरहरू, जुन टिचर जस्तो मान्छे भएर बिल्सेले माटो फाल्ने उहाँ आदरणीय टिचर सरहरूलाई र चिलखाया गाउँबाट श्रमदान गरेर आफ्नो गाउँ स्कुल र सबैको इज्जत जोगाउने सम्पूर्णलाई भित्री मनदेखि नमन गर्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब विगतको कुरा कोट्याउँ भन्ने त धेरै छन्, तर एउटा कुरा कोट्याउँछु म। पोहोर सालको कुरा जुन श्री शिवालय माविले पाउने टाँगो पाएन, किनभने फिल्ड थिएन। फिल्डको अभावका कारणले टाँगो पाइएन भन्ने कुरा आयो। तर त्यसमा हामीले दुखमन जनायौँ, विरोध जनायौँ। जे होस् अहिले श्री शिवालय माविले सिधै फिल्ड आफ्नो टाँगो पायो होइन। अब पाइसकेपछि तर टाँगो पाउनुभन्दा अगाडि त हाम्रो फिल्डको इस्टिमेट त पोहोर साल नै भइसकेको थियो नि त होइन। जुन हाम्रो नगर सरकारबाट उपमेयर र मेयर आएर उद्घाटन गरेर काम पनि आधी जति भइसकेको थियो। तर अहिले यसो बुझ्दै जाँदाखेरि यदि नगर सरकारले पैसा दिएको छैन भनौँ भने 35 लाखको अगाडिको बजेट अनि त्यसपछि 15 लाख पछाडि गइसकेको छ भन्ने कुरो जानकारी पाएँ। नगर सरकारले त दिइसकेको रहेछ स्कुलको फिल्डका लागि 50 लाख भयो। 50 लाखमा पनि त्यो जब एउटा फिल्ड नबन्ने, 50 लाख रकम भनेको ठुलो रकम हो यार, सानो रकम होइन नि 50 लाख। त्यो 50 लाखले एउटा जाबो स्कुलको फिल्ड बनेन अहिलेसम्म 2 वर्षमा भने अब यसमा दोष कसलाई दिने त? नगर सरकारलाई दोष दिउँ, नगर सरकारले पैसा दिइसकेको छ भन्ने जानकारी आएछ कि नदिएर दिया भन्ने त्यो त भगवान नै जानुन् या त्यहाँका जनप्रतिनिधि नै जानुन्, त्यहाँको नगर सरकार नै जानोस् होइन। हामीलाई किन थाहा छैन, तर थाहा भए अनुसार त बोल्नु पर्यो नि, आवाज उठाउनु पर्यो नि यार। 2 वर्षदेखि पेन्डिङमा रहेको त्यो फिल्ड, 50 लाख आइसकेको त्यो फिल्ड नबनाइकन विद्यालयले टाँगो ल्याइसकेपछि त इज्जत त जोगाउनु पर्यो नि। त्यो विद्यालयको इज्जत र आफ्नो गाउँको इज्जत जोगाउनका लागि ती साना साना नानी बाबु स्कुलका विद्यार्थीहरूले काम गर्न पर्यो, स्कुलका सरहरूले काम गर्न पर्यो। सरहरू कोही बुढा छन्, कोही बालक छन्, कोही नसक्ने छन्, कोही सक्ने छन्। चिलखाया गाउँले श्रमदान गर्नु पर्यो। अरे प्रभु, यदि चिलखाया गाउँले विद्यालयले श्रमदान गरेर अर्को नयाँ फिल्ड बनाएर आफ्नो गाउँको इज्जत जोगायो भने त्यो 50 लाख कहाँ गयो? यदि श्रमदान गर्नु नै थियो भने 50 लाख सरकारबाट किन हात थापेको? श्रमदान गरेर पनि फिल्ड बनाउन सकिन्छ नि। श्रमदानै गरेर धेरै काम भएका छन् भने एउटा जाऊ फिल्ड बनाउन सकिन्न श्रमदान गरेर? सकिन्छ नि। यदि श्रमदान नै गर्नु थियो भने त्यो 50 लाख खै कसले खायो, कहाँ गयो त्यो पैसा? पोहोर साल जुन उद्घाटनको टाइममा भएको कामबाट बाँकी काम थपेको छैन जस्तो लाग्यो मलाई फिल्डको संरचना हेर्दाखेरि चाहिँ। तर त्यो 50 लाख अब कसले खायो भन्ने, ठेकेदार को थियो त्यो पनि मलाई थाहा छैन, अब कसको हातमा परेको थियो त्यो पनि मलाई थाहा छैन, नगर सरकारले कहिले दियो त्यो पनि मलाई थाहा छैन। तर जानकारी अनुसार 50 लाख त आइसकेको छ, तर त्यो 50 लाख गयो कहाँ? यो तपाईँ हामीले आवाज उठाउनु पर्छ कि पर्दैन भन्नुहोस्? तपाईँ हामी चिलखायावासीहरूले आवाज उठाउने कि नै? त्यहाँ को गलत छ? ठेकादार गलत छ कि नगर सरकार गलत छ कि हाम्रो वडाका जनप्रतिनिधिहरू गलत छन् कि त्यहाँका कोही जनता गलत छन् कि?
आखिरी कोबाट गलत भएको छ र अहिलेसम्म श्री शिवालय माध्यमिक विद्यालयको फिल्ड किन बनेन? त्यो फिल्ड नबन्नका कारण साना साना नानी बाबुहरू र चिल्खाका श्रमदाताहरू, शिक्षकहरूले आफ्नो इज्जत जोगाएर त्यो आज राष्ट्रपति रनिङ सिल्ड पुरा गरेर जो समापन भयो। खुसी लागेको छ मलाई, एकदम खुसी लागेको छ हैन। अहिले जुन श्री शिवालय माध्यमिक विद्यालयमा आएको टाँगोले जो सबै विद्यार्थीहरूलाई खेल्न पाए, सबैले खेले, खेलकुदमा जो मनोरञ्जन गरे, चिल्खाया पुण्यभूमिमा त्यो कार्यक्रम भयो, सबैको उपस्थिति पनि देखेँ हैन, खुसी लाग्यो। तर इज्जत त जोगाउनु भयो, तर त्यो 50 लाख कहाँ गयो भनेर खोजी गर्नु हुँदैन। गयो कहाँ 50 लाख? तिला नदीले खायो कि, गाल्जाले खायो कि, त्यहाँ डाँडा परिउँदा भूतले खायो कि, खायो चाहिँ कसले? त्यो फिल्ड अहिलेसम्म किन नबनेको? अब फिल्ड बनाउनका लागि अझ 1 लाख करोड चाहिने हो र? त्यो करोड चाहिने संरचना छैन नि यार। 50 लाखमा त त्यहाँभन्दा डबल फिल्ड बन्थ्यो क्या, तर त्यो अहिलेसम्म किन बनेन? यसको लागि यसको जिम्मा म चिलखाया गाउँमा रहेका आदरणीय युवा साथीभाइहरू र त्यहाँका जनप्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु, यो 50 लाख कहाँ गयो र अहिलेसम्म फिल्ड किन बनेन भनेर यसमा अलि ध्यान जान पर्यो, एक नम्बरमा। र दुई नम्बरमा यो फिल्ड भनेको श्री शिवालय माध्यमिक विद्यालयको फिल्ड हो र सायद यो 50 लाख रकम श्री शिवालय माध्यमिक विद्यालयका लागि आएको रकम हो। तर यसमा पनि श्री शिवालय माध्यमिक विद्यालयले ध्यान दिन जरुरी छ, किनभने त्यो तपाईँहरूको फिल्ड हो हैन। यो अरू जनप्रतिनिधि सरकारको भर नपर्नुहोस्, त्यो जति सरकारबाट आएको रकम छ त्यसलाई युटिलाइज गरेर त्यो कहिले बनाउने, छिटो बनाउनुहोस्। र अहिले त विद्यार्थी सर त्यहाँका श्रमदाताहरू मिलेर इज्जत जोगाए, अर्कोचोटि के गर्नुहुन्छ? सधैँ विद्यार्थीहरूले काम गरेर साध्य छ त्यहाँ? छैन, पक्कै पनि छैन। त्यही भएर यसको विषयमा जानकारी दिन र यसको विषयमा आवाज उठाउनु म आदरणीय व्यक्तित्व श्री शिवालय माध्यमिक विद्यालयका अध्यक्षदेखि लिएर टिचरसम्म र त्यहाँका जनप्रतिनिधिहरू, युवाहरू र नगर सरकार सबैको ध्यान आकर्षण जाओस्, ध्यान जाओस् भन्न म परदेशबाट भए पनि यही बिन्ती गर्न चाहन्छु। र अब खुसीको सीमा नै छैन, सबैले खेले, जिते, सबै गए, जो स्कुलले इज्जत बचायो, आफै काम गरेर भए पनि इज्जत जोगियो, म यसैमा खुसी छु। तर यसको बारेमा सोच्नुहोस्, पक्कै पनि सोच्नुहोस्। तपाईँ हामीले नसोचे कसले सोच्ने भन्नुहोस्? सोच्नुहोस्, खोजी गर्नुहोस्, खबरी गर्नुहोस्। तपाईँ हामी जनता नउठे गाउँ बन्दैन, बुझ्नुभयो?